हामीले आगोलाई लगभग लगभग 50% हामीले छेकिसकेका छौँ र यो चाँडै नै हामी नियन्त्रणमा आउनेछ। त्यस पछाडि हामी हाम्रो पाइपलाइनसम्म जानेछौँ र त्यहाँको वस्तुस्थितिको बारेमा हेर्नेछौँ। त्यहाँ के कति चाहिँ पत्करहरू थुप्रेका छन् अथवा हाम्रो फायर लाइन गरिसकेको ठाउँमा कस्तो अवस्था छ भनेर पनि तपाईँहरूलाई जानकारी दिनेछु। आया त्यो काँडा हो। आगो हेर्नुहोस् त तल तलसम्म कसरी गइरहेको छ। ल हेर्नुहोस् आगो कसरी गइरहेको छ। आगो यति विकराल तरिकाले गइरहेको छ आगो। आगो एकदमै हेर्नुहोस् त, धेरै रुखहरू बिरुवाहरू यहाँ मरिसकेका छन्, सबै ऐलाइसकेका छन्, साना साना कुट्यानहरू जलेर खरानी भइसकेका छन्। अब यो ठाउँमा यो चाहिँ जलेपछिको खरानी बाँकी छ। यो खरानी हावाले कुन ठाउँ पुऱ्याउँछ र पछि बर्सात सुरु भएपछि यो सरर बगाएर मधेस काँसी पुऱ्याउनेछ र समुद्रको तटमा साल्ट वाटर भएको महासागरहरूमा पुऱ्याउनेछ। हाम्रो त यो त खालि रुखो माटो मात्रै रहन्छ। त्यसैले यो पत्करहरूलाई यहीँनिर पुग्न दियो भने एक खालको लेयर बनेर बस्नेछ, जसले माटो थाम्नेछ, जसमा नयाँ बिरुवाहरू उम्कुराउनेछन् र नयाँ बिरुवाहरूले जरा हाल्नेछन् र ती नयाँ बिरुवाहरू फेरि हाम्रो वन जङ्गल हरियाली भएर एउटा निस्किनेछ र बाकुलो वनको रूपमा यहाँ हुनेछ। यति बेलासम्म मैले यहाँका हाम्रो स्थानीयहरू वन उपभोक्ता समितिकाहरूलाई कसैलाई पनि देखिरहेको छुइनँ। उहाँहरूलाई जानकारी भएको छैन या उहाँहरूले यो आगो देख्नु भएको छैन कि होइन। र केही छैन, हामीले।